सिटी रेवान पोखराले कास्कीका बाढी पहिरो पीडित परिवारलाई राहत वितरण गरेको छ। सो संस्थाले बिहिबार एक कार्यक्रम गरी कास्कीको भदौरे तामागी गाविसका 9 पहिरो पीडित परिवारलाई आर्थिक सहयोग प्रदान गरेको हो। सिटी रेवानले 36,060 रुपैयाँ पहिरो पीडित परिवारलाई हस्तान्तरण गरेको थियो। कार्यक्रमका प्रमुख अतिथि सिटी रेवानका संस्थापक चिरञ्जीवी श्रेष्ठ, अध्यक्ष केपी शर्मा उपाध्याय, प्रथम उपाध्यक्ष पीताम्बर पौडेल, महासचिव दीपक तिमिल्सिना, कोषाध्यक्ष दीपक नेपाल, सहकोषाध्यक्ष बन्धु सुवेदी, सदस्य निशा पन्थी लगायतले पहिरो पीडित परिवारलाई आर्थिक सहयोग वितरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै सिटी रेवानका संस्थापक अध्यक्ष चिरञ्जीवी श्रेष्ठले दुःखमा नआत्तिन पहिरो पीडित परिवारलाई आग्रह गर्नुभयो। उहाँले दुःखलाई बिर्सँदै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै आदर्श समाज राष्ट्रिय दैनिकका प्रमुख समाचारदाता नवीन सिग्देलले जनतालाई समस्या पर्दा सबैभन्दा पहिलो जनता नै अगाडि सर्ने गरेको बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी भदौरी उपशाखाका अध्यक्ष भवानी प्रसाद अधिकारीले अकल्पनीय घटनाका कारण स्थानीय जनता नराम्रोसँग त्रसित बनेको उल्लेख गर्नुभयो। सिटी रेवान पोखराका अध्यक्ष केपी शर्मा पाध्यायको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सचिव जीवन दाहालले कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नु भएको थियो भने महासचिव दीपक तिमिल्सिनाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। साउन 13 गतेको बाढी पहिरोमा परी भदौरेमा 9 परिवारका 12 जनाको मृत्यु भएको थियो भने 17 जना घाइते भएका थिए। घाइते मध्ये 12 जनाको अझै पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ।